नमस्कार, कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। 82 वर्षको उमेरमा सामान्यतया मानिसले के गर्दो हो? तपाईँ सोच्नुहोला, घर परिवारमा बसेर कि नाति नातिना खेलाउँदो हो कि औषधि खाएर बस्दो हो। एकजना हुनुहुन्छ, उमेर 82 वर्ष, उहाँ आफ्नो उमेरलाई एकातिर पन्छ्याउँदै संरक्षणको क्षेत्रमा सुदूर पश्चिममा कार्यरत हुनुहुन्छ। भोजराज श्रेष्ठ, जसले भर्खरै संरक्षण पुरस्कार पनि पाउनु भएको छ। 1,51,000को त्यो पुरस्कार उहाँले राष्ट्रपतिको हातबाट हालसालै ग्रहण गर्नुभयो। यो उमेरमा उहाँ वन, वातावरण र भू संरक्षणको क्षेत्रमा सुदूरपश्चिममा, खास गरी कैलालीमा क्रियाशील हुनुहुन्छ। कहाँबाट प्राप्त गर्नुहुन्छ त्यो ऊर्जा? आज हामी त्यही कुरा बुझ्न कार्यक्रम सुमन सङ्गमा गुलेली बाजेको नामले पनि परिचित भोजराज श्रेष्ठलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिले यहाँको यो उपनामबाटै सुरु गरौँ।
हजुर,
यहाँ श्रेष्ठ कसले दियो यो गुलेली बाजे भन्ने नाम?
यो गुलेली बाजे भन्ने नाम मलाई दिएको हो मेरा प्यारा बच्चाहरूले।
हजुर, किन होला?
त्यो कारण के पर्यो भने आजको ठिक 18 वर्ष भइसक्यो, 18 वर्ष पहिले हामीले यो कार्य थाल्ने गरेको हो।
हजुर हजुर,
संरक्षणको काममा सबभन्दा पहिले हामीले रुख लगाउने, रुख बचाउने, चराचुरुङ्गी बचाउने, यो काम नै हामीले सुरु, यसै कामबाट हामीले सुरु गरेको जिल्ला कैलालीमा।
रुख लगाऊ।
त्यसभन्दा पहिले त्यस ठाउँमा चराचुरुङ्गी धेरै मारिन्थ्यो
ए
र चराहरूको सङ्ख्या घट्दैछ भन्ने कुराहरू यताउता सुनिन्थ्यो।
हजुर
त त्यसकारण हामीले कसरी त अब चराहरूलाई बचाउने, यो गुलेली खेल्ने, चरा मार्ने हतियारको रूपमा प्रयोग हुने गुलेली थियो आम तरिकाले त्यो प्रयोगमा हुने, यसलाई कसरी हटाउनु त भन्ने कुराहरू हामीले सल्लाह गऱ्यौँ। र यसमा हामीले के निधो गऱ्यौँ भने स्कुलमा गएर क्लब खोल्ने, विद्यार्थीलाई सम्झाउने, अनि जबरजस्ती तिनीलाई गुलेली दियो भनेर माग्ने भने कि उनीहरूको हृदयमा नै संरक्षणप्रति राम्रो भावना राखेर गुलेली हामीले जम्मा गरिकन गुलेली खेल्न पटक नै बन्द गर्ने, यो हामीले निर्णय गरेर हामी विद्यालयहरूमा गयौँ र अध्यापकहरूसँग हामीले सल्लाह लियौँ र सबले साथ दिए हामीलाई। र हामीले विद्यार्थीलाई के भन्यौँ भने, बाबु तिमीहरू अहिले जाडोको महिनामा पुस माघको महिनामा पढ्न आउँछौ, तिम्रो आमा गरम लुगा छैन, तातो लुगा छैन, त यो जाडोमा पनि तिमीहरू गरम लुगा तिमीहरू लगाउनु पाएको छैनौ र यो जाडोमा यो जो हुनुपर्ने जो जाडो हो कहाँ गयो त अब? पहिले जस्तो जाडो हामी देख्दैनौँ यतातिर, के कारण तिमीले बुझाएर यसमा के मनन गरेको छौ भन्दाखेरि उनी हाँसे, चुप्प लागे, जवाब दिएन।
हजुर,
हामीले उनलाई के भन्यो भने, हेर यो अहिले पृथ्वीमा नै वातावरण जो धुमिल भएर गइरहेको छ, यसको कारण यस्तो स्थिति आएको यहाँ, यसलाई बचाउनलाई, यसबाट बच्नलाई हामीले केही न केही सहयोग गर्नै पर्छ। यसको लागि सबभन्दा राम्रो के छ भने हामीले अहिले रुख लगाउने, चराचुरुङ्गी संरक्षण गर्ने, चरा नमार्ने र यसबाट दुई फाइदा तिमीहरू पाउँछ। एक त विश्व वातावरणमा नै हामी संरक्षण गर्नेपट्टि हाम्रो ध्यान जान्छ, एक त्यसबाट संरक्षणमा राम्रो टेवा पुग्छ। दोस्रो के छ भने अहिले मैले भर्खर तिमीहरूलाई भने, अहिले उनीहरू मैले भनेको कुरा कि अहिले तिमीहरू पढ्न लागेको छ सानो सानो क्लासमा र हाम्रो नेपालको स्थिति हेरिकन तिमीहरूले एसएलसी गरेपछि तिमीले के नोकरी पाउने आशा गरेको छौ? म त केही पनि देख्दैन। त्यसपछि तिमीले के सोचेको छौ? 10 पास तिमीले गरेपछि तिम्रो डाक्टर बाबु, तिम्रो बुवाहरूले आमाहरूले तिम्रो डाक्टर इन्जिनियर गर्नु छ भने उनको आर्थिक स्थिति छैन र तिमीलाई अगाडि पढाउने आर्थिक स्थिति छैन र त्यसको बारेमा तिमीले के गर्नु छ भनेपछि उनीहरूलाई अलिकति यो कुरामा चासो लाग्यो।
के गर्छौ? अनि त्यसैले तपाईँ गुलेली सङ्कलन गर्दै हिँड्ने भएकोले अनि तपाईँलाई नाम गुलेली बाजे भनेर दियो?
हजुर, त्यसमा सङ्कलन गर्दै पनि होइन, तिमी अर्को कुरा म भन्दैछु अहिले।
हजुर,
त उनीहरूलाई हामीले के भन्यो भने तिमीहरूले रुख लगाऊ, रुख लगाएपछि जग्गाको कमी त कसैसँग छैन, हामीसँग अलिअलि जग्गा त सबैसँग छ। रुख लगाउँदै गयो भने वातावरण त रुखबाट यति फाइदा हुन्छ हुन्छ भन्ने कुरा मैले भन्नु पर्दैन। एउटा रुखले 10 सालमा कमसेकम पनि 10,000को सम्पत्ति दिन्छ र तिमीले 100वटा रुख मात्र लगाउनु भने तिमीसँग 1 लाख प्रपर्टी भयो। 1 लाखको प्रपर्टी तिमीसँग भएपछि त्यसबाट तिमीहरूले जे पनि गर्न सक्छौ, व्यापार गर्न सक्छौ, त्योबाट फन्डाउन पनि सक्छौ अगाडि। तर रुख लाउनु पऱ्यो, रुख बचाउनु पऱ्यो। रुख बचाउनलाई चरा मार्नु भएन। रुख बचाउनलाई चरा मार्नु किन भएन भने चरा मारिदियो भने चराको आहाराको रूपमा आउने जो किराहरू छन् ती किराहरूले त अनि त्यहाँ रुखको मुनाहरू खाइदिन्छ, पात खाइदिन्छ, रुख फस्टाउन सक्दैन। त त्यस कारण त्यो रुखलाई बचाउनलाई पनि तिमीहरूले गुलेली खेल्नु भएन, चरालाई बचाउनु पऱ्यो। चरा बचाएपछि तिमीले किरा फटेङ्ग्रा खाइदिन्छ।
ए
र यो सकारात्मक सन्देश गयो त्यो केटाहरूलाई, माने तिनीहरूले।
ए भनेपछि अनि त्यसैले तपाईँलाई गुलेली बाजे भनेको।
त्यसमा पनि एउटा कुरो छ। अब म मेरो अफिसियल टाढा छ, तिनीहरू गुलेली आफ्नो आफ्नो जम्मा गरेर मलाई मेरो अफिसमा बुझाएको छ, हामी अब गुलेली खेल्दैनौँ, राम्रो ज्ञान पायौँ हामीले, रुख लगाउँछौँ, रुख लगाउनु पनि लागेका छौँ भनेर त्यहाँ तिनीहरू आएर मलाई गुलेली बुझाएर जान्थे।
ए अच्छा, ए
अफिसमा म त्यसलाई राख्थेँ, अझ पनि छ मसँग 3000 भन्दा ज्यादा अझ गुलेली मेरो अफिसमा छ।
ए हजुर बुझ्यो। तर तपाईँ त पहिले आफै शिकारी होइन र?
सिकार त थिएँ सर, म पहिले म सिकारी थिएँ।
है?
यहाँसँग अमेरिकाबाट म कहाँ सिकार खेल्नु, सिकारको गाइड गर्न म कहाँ आउँथेँ।
अनि कस्तो हुन्थ्यो त्यो बेलाको शिकार, अलिकति छोटोमा बताइदिनुहोस् न, कसरी खेलिन्थ्यो?
सिकारमा सिकार त वन्यजन्तुहरूको सिकार हामीले खेल्ने, बन्दुकले खेल्थ्यौँ, गुलेली त होइन, गुलेली त चरालाई मात्र हो।
हजुर।
र उनीहरू हामीलाई सबभन्दा पहिले नेपाल सरकारको नियम बमोजिम लाइसेन्स लिएर सिकार खेल्थ्यौँ।
ए
अनि हामीले सिकार खेल्दाखेरि नेपाल सरकारको प्रतिनिधिको रूपमा फरेस्ट गार्डहरू आउँथे, जति टोक्यो भने त्यति मार्थ्यौँ, अनि त्यसलाई घायल पार्दैन थियौँ, राम्रो हतियार हुन्थ्यो हामीसँग, त्यसरी खेल्थ्यौँ। अमेरिकनमा आउँथ्यो, उनको पनि हतियार थियो मसँग, तर हामी लाइसेन्स लिएर खेल्थ्यौँ।
तर एकजना शिकारी भनौँ न त्यो जमानाको होइन, तपाईँलाई कसरी चाहिँ अब वन्यजन्तुको संरक्षण गर्नु पर्दो रहेछ भन्ने मनमा पलायो त?
त्यो अलिक पछि, पहिले त अब एउटा कुरो घटना पनि परेको छ, एउटा घटना पनि परेको छ।
हजुर, के के थियो त्यो घटना, केही थियो अथवा? हजुर भन्नु, सुन्नु त
त्यहाँ हामी सिकार खेल्थ्यौँ। सिकार खेलेपछि अनि त्यहाँबाट चाहिँ नि मैले अघि पनि भनिसकेँ, हामी लाइसेन्स लिएर सिकार खेल्थ्यौँ, गैर तरिकाले खेल्दैन थियौँ। अनि जति त्यहाँ लाइसेन्स तोकेको थियो त्यति नै मार्थ्यौँ। जुन जनावरको हामीले लाइसेन्स ल्याएको थियौँ त्यसलाई पनि मार्थ्यौँ, अरू मार्दैन थियौँ। एकपल्ट मैले मजाकमा एउटा अमेरिकन भनेको थिएँ, बाघ मार्ने हो बाघ देखाइदिन्छु भनेर, किन तिमी बाघ खान्छौ भन्यो उसले मलाई। न म खाँदैन भनेर। अनि नखाने चिज किन मार्ने, किन मार्ने?
नखाने चिज किन मार्छौ?
कति राम्रो सन्देश थियो त त्यो अमेरिकनले भनेको।
कसले, अमेरिकनले भन्नु? हजुर।
र उसले कहिले पनि गैर कानुनी तरिकाले बिना लाइसेन्सको कुनै जनावर मारेन। उसको गाइड मै हुने, मलाई थाहा छैन कुराहरू। र हामी सिकार खेल्नेखेरि जुन जनावरको हामीले लाइसेन्स ल्याएको हुन्थ्यो त्योभन्दा अर्को जनावर त्यहाँ आयो भने उसले मार्दैन थियो, जान्दिन्थ्यो।
ए कति सालको कुरा हो यो?
यदि यो 2021 सालमा सुरु गऱ्यौँ हामीले, 21, 22, 23, 24, 25, 5 सालसम्म लगातार हर साल एकपटक सिकार खेल्न आउँथ्यो म कहाँ।
हजुर। ए भनेपछि त्यसपछि चाहिँ तपाईँलाई लाग्यो कि चाहिँ ए मार्न त नहुने रहेछ वन्यजन्तु।
त्यो पनि भयो, एउटा घटना पनि घट्छ। एउटा घटना के घट्यो भने त्यो घटना उसै दिनको कुरो हो जुन दिन स्वर्गीय राजा महेन्द्रको सिकारकै काममा महेन्द्रनगरमा उनको जब सिकारको काममा उनको दुर्घटना एउटा उनलाई हार्ट एट्याक भयो, त्यसै दिनको त्यसै टाइमको घटना हो यो।
हार्ट एट्याक। हजुर। ए
उसले के भयो भने सिकार हाम्रो हिजो नै सिद्धिसकेको थियो र बेलुका गेट टुगेदर हाम्रो र उनको पाइलट एल्मर भन्ने, मलाई त्यो नाम पनि अहिले याद छ,
हजुर।
उसले के भनेर तिमीले सिकार मार्यौ जन्तुहरूको, तर खै मेरो चित्त बुझिनँ, के चित्त बुझिनँ तिम्रो भनेर मैले सोधेँ। मेरो श्रीमती जर्मनको हो, उसले वाइल्ड बोर बनेको मासु धेरै मलाई ल्याइदिनु भनेर म कागजै दिएको थिएँ ऱ्याप गर्नलाई, खै त्यो कागज त मेरो रित्तो जाने भयो त भनेर भनेर उसले भनेर हाँस्यो आफै।
ए
त्यसपछि उनको जो आएको थियो गेस्ट, उसको नाम रसल बी जोन्सन हो, मलाई नाम याद छ। उसले भने के तिमी के गफ गर्दैछौ भनेर, उनको त चित्त बुझिएको छैन हाम्रो सिकारमा, उनको श्रीमतीलाई मासु ल्याउँछु भनेर भनेर आएको, बनेर मार्न सकेनौँ हामीले, गुना उनले दुःखी पुगिसकेको छ। ए हो, अनि ए एल्मर तिमी भोलि हेलिकप्टर रोक्न सक्छौ? सक्छु सर, किन नसक्ने, ल भोलि हामी बनेलको सिकार खेलाउने हो राजी हुन्छ म खेलाइदिन्छु, लाइसेन्स हामीसँग छँदैछ बनेलको पनि। र भोलि बनेलको सिकार गरियो। त्यही दिन हो जुन दिन राजाको हार्ट एट्याकको घटना घटेको।
टाइम पनि त्यही हो, दोपहरको 3 बजेपछि। र हामीहरू बनेलको खोजीमा गयौँ, बनेल भेटियो। भेटेर अनि त्यहाँ उसले फायर पनि उसैले गर्यो, पहिलो फायर गर्यो, बनेल ढल्यो, फेरि उठ्दैछ, फेरि उसले फायर गर्दैछ, अरू लड्दैछ, फेरि उठ्दैछ, भाग्दैछ, धेरै फायर भयो त्यहाँ बन्दुक। त्यसपछि मैले उनलाई के भने, हे बनेल घायल छ, घायल बनेल धेरै खतरनाक हुन्छ, यसलाई अनि होसले मात्र पिछा गर है भने। त गाइड त मै थिएँ, अगाडि त मै थिएँ, राइफल मेरो कानमै थियो। तिनीहरू दुइटा अमेरिकन थिए, उनीहरू दुइटासँग आफ्नो आफ्नो निजी राइफल थिए। र पछि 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 जाँदाखेरि अलि अगाडिबाट त्यो बनेल निस्क्यो घायल भनेर निस्क्यो। त्यसले एट्याक फेरि त्यसै अमेरिकन गर्यो जसले फायर गरेको थियो, जो मेरो पछाडि थियो, चलाएको थियो उसैलाई।
ए, जसले गोली चलाएको।
र म यसो हेर्दै थिएँ, त्यसलाई भुइँमा लडाएँ पहिले, लडाएर बनेलले एट्याक गर्नेखेरि डाइरेक्ट गर्दैन, घुम्दो रहेछ यसरी आफ्नो शिकारको चारैतिर घुम्ने, अनि घुमेर एक एट्याक गर्यो त्यसमा त्यो उसलाई सिकारीलाई, अमेरिकनलाई।
ए, शिकारी कुन देशको शिकारी? अमेरिकामा।
अब जर्मन त पाइलट थियो, ऊ त छैन, सिकार बाहिरै थियो।
पाइलट।
त त्यसपछि एकपटक हान्यो, मैले के सम्झेँ यसको खुट्टा भाँच्यो अब यसले। दोस्रो पटक फेरि घुमेर हान्यो, हान्यो, दुईपटक एट्याक भइसकेपछि मैले सम्झेँ त्यसलाई मारिसकेको छ, अब मरिसकेको थियो। तेस्रो पटक फेरि घुमेर एट्याक गर्न लागेको थियो, तर मानिस थियो माथि बनेल थियो। त्यतिखेर मैले हानेको, मैले आफ्नो राइफलले ठिक ठाउँमा त्यसलाई लाग्यो, लाग्यो भने पल्ट्यो। त अझ मरेको छैन, अझ फर्केर आउँछ त्यो, घिसिर घिसिर एट्याक गर्न, अझ मान्छेलाई अझै एट्याक गर्न।
ए
त्यसै अमेरिकनलाई ऊ त लडेको थियो भुइँमा, फर्केर यसरी एट्याक गर्नु फेरि आयो। त्यसपछि अझ एउटा एक गोली अझ हान्यो मैले त्यसलाई र पल्ट्यो। र मैले के सम्झिसकेको थिएँ भने त्यो मरिसक्यो त्यो अमेरिकन। त त्यतिमा त एकैछिन यति छिटो भयो यो, मलाई भन्न त्यति टाइम लागेको छ, त्यो के टाइमै लागेन। र त्यति त्यो अमेरिकन जुर्को उठेर हातबाट रगत धारा निस्किरहेको थियो, दौड्दै ल मलाई बचाऊ भनेर मेरो पछाडि आएर समात्यो। यसरी हेर्छु त्यो जम्मै आङमा रगतै रगत छ, यो औँला छैन, यो औँला उसले चपाइसकेको छ बनेलले। र लड्यो, लडेपछि अनि त्यहाँ चाहिँ नि मैले त्यो सरदारहरू, ए त्यो भाला तिम्रो भुइँमा गाड न, उनले भाला भुइँमा गाडे, यसको हातलाई माथि गरेर मैले आफ्नो कमिज च्यातेर डोरीमा त्यसलाई बाँधेँ रगत रोक्नुलाई। अनि यसै राखेपछि रगत आउनु बन्द गर्यो। र धेरै बेरसम्म पनि त्यो बनेल त्यही ठाउँमा लडिराखेको देखाएको थिएँ मैले। त्यतिमा त्यसको साथी जो अर्को अमेरिकन थियो, ऊ रुखमा चढ्यो माथि र हेर्दैछ, त्यतातिर हेर्दैछ र उताहरू फेरि फायर गरिराखेको छु। चार फायर त मैले गरेँ हौँ, पाँचौँ फायर सुझाउँदै थियो। मैले फेरि उसलाई के गरेको थिएँ मैले भन्नु, होइन मरेको छैन भनेर जिउनु चाहिँ भन्नुहुन्छ। फेरि एउटा सरदार जो हाम्रो एउटा गाइडमध्ये एउटा थियो, उसलाई राखेर ल यो टाउको यहाँ राख, टाउको राख, म रुखमा चढेँ, रुखमा चढेँ हेरेँ तर त्यो बनेलै छैन। त उसलाई मैले भने तिमीले के फायर गरे, ऊ त के बनेर घायल बनेको भूमिका छैन भनेर। मैले त्यो बनेलै छैन, त्यो त ऊ थियो एउटा किरा हुन्छ सेतो सेतो रङको,
ए
त्यसको घर थियो, यस्तो ढिसको माटोको उठेको, त्यसलाई फायर गरिराखेको थियो। मैले फायर गरेर त भने हान्यो, माटो अलिक बुढो मान्छेले आँखा देख्दैन थियो क्या त्यो राम्रो। मैले यो त भने होइन, यो त माटो हो, किराको घर। म ओर्लेर गएँ त्यतातिर आफै, हातमा राइफलले एउटा हातमा चक्कुले गएँ। त्यहाँ बनेल छैन, अगाडि अगाडि त्यो बनेल त सर्दै घिस्रिँदै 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 अगाडि गइसकेको रहेछ। अझ मरेको थिएन, दाडा यसो हल्लाउँदै थियो, ठुलो थियो भने यस्तो हल्लाउँदै थियो। मैले त्यसै दाडामा हानेँ।
ए, अनि त्यसपछि लाग्यो तपाईँलाई कि मैले बुझ्न खोजेको कुरा चाहिँ के भनेदेखि तपाईँलाई कतिखेरदेखि लाग्यो कि चाहिँ अब चाहिँ यो मतलब,
यो सिकार मलाई मात्र होइन उसलाई पनि लाग्यो। त्यो त्यसो केही दिनपछि तुरुन्तै खोलेन त उसले उसै दिनदेखि भोलिपल्टदेखि उसले छोड्यो,
अनि त्यसपछि तपाईँले छोड्नु भयो, तर त्यो अमेरिकन बाँच्यो,
बाँच्यो, यहाँबाट बाँचेर गयो, फेरि अमेरिका गयो, बाँचेर गयो।
बाँचेर गयो। अनि तपाईँले त्यसपछि अब तपाईँलाई लाग्यो कि चाहिँ वन वातावरण होइन को चाहिँ र वन्यजन्तुको संरक्षण गर्नुपर्छ भनेर तपाईँ यो क्षेत्रमा लाग्नुभयो निरन्तर रूपमा।
मलाई मात्र होइन, हाम्रो ग्रुपै तयार भयो नि त्यो, ग्रुपै तयार भयो, पढ्ने विद्यार्थीहरू अनि त्यसपछि हाम्रै दाउने साथीहरू सब लागेर जो हामी पहिले एउटा के थियो भने कैलालीमा हामी त्यहाँ बस्ने हाम्रो पेसा खेती हुन्थ्यो, नजिकै जङ्गल, वन्यजन्तु प्रशस्त पाइन्थ्यो, सिकारको लाइसेन्स लिने तरिका धेरै सजिलो थियो, 15 रुपियाँ 20 रुपियाँमा त चितल मार्न पाइन्थ्यो, त्यति मात्र गभर्मेन्टले तिरेर।
ए, ग्रुपै अनि तयार।
तर त्यसमा सबै आकर्षित थिए, गभर्मेन्टको बन्दै थियो त्यो थिएन, अलिकति पैसा 15-20 रुपियाँ रोयल्टी तिरेपछि मार्न पाइन्थ्यो।
अहिले
बाघ त 200 रुपियाँ मार्न पाइन्थ्यो त्यतिखेर।
बाघ 200मा मार्नु भएन
बाघ 200 रुपियाँ गभर्मेन्टको रोयल्टी मान्ने 200 तर मार्दैनौँ कहिले, धेरै कम पाइन्थ्यो, उति ज्यादा पनि होइन।
है। हजुर।
अब आज
अनि तपाईँले आफ्नो के अरे कति 2-3 बिघा जमिनमा अहिले वन लगाउनु भएको छ, मा 3 बिघा 13 कट्ठामा निजी वन लगाउनु भएको छ।
3 बिघा 13 कट्ठा मेरो निजी वन छ। र यो निजी वन पनि मेरो अहिले आजको 2 महिना पहिले सरकारबाट त्यहाँ खोज तलास हुँदाखेरि उत्कृष्ट कैलालीको निजी वनमा उत्कृष्ट मलाई मेरो वनलाई मानेर मलाई वन सचिवजीले उहीँ गएर पुरस्कृत पनि गर्नुभयो आजको 2 महिना पहिले।
अनि डल्फिनको यो जुन अलि अलि प्रजाति जुन अलि रेयर छ होइन डल्फिन, हामी त त्यसलाई माछा भनी ठान्थ्यौँ, तपाईँ डल्फिनको संरक्षणमा पनि लाग्नु भएको छ?
हजुर, यस्तो भयो सर। त्यसमा के भयो भने यो पनि एउटा घटना नै घटिया हो। त्यहाँको लोकल मान्छेमा राजी भन्ने एउटा लोकल जाति छ, उफ्रने माछा मार्ने भनेर।
हजुर।
अनि त्यहाँबाट यिनीहरू शिकार खेल्नै आएको बेलामा मैले तिनीहरूलाई लगेर गएँ। उफ्रने माछा भन्थ्यो नि त, मार्ने हो भनेर जाउँ हिँड्नुहोस् भनेर देखा गएर हामी नदीमा बस्यौँ। त्यो बेला असारको महिना थियो, नदीमा पानी बाढ आएको बेलामा डल्फिनहरू उफ्रेको थियो। 4वटा डल्फिन हाम्रो सामने यहाँ उफ्रेर, मैले त भन्नु सोचेको थिएँ, म त डल्फिन चिन्दैन थिएँ त्यतिखेर। र त्यो अमेरिकनले फायर गरेन र मतिर हेऱ्यो यता, तिमीले चिन्यो यो के हो, यो माछा होइन, यो त म्यामल, यो त धेरै दुर्लभ डल्फिन भन्ने यही हो, तिमीले त बचाउनुपर्छ, यस्तो तिम्रो घरको सामने डल्फिन पाउँछ, नेपालमा यो डल्फिन पाइन्छ भने दुनियाँमा म कुनै किताबमा पढेको पनि छैन, तपाईँले त बचाउनुपर्छ भनेर भन्ने पनि त्यही अमेरिकन मलाई पहिले, त्यसको 1 वर्ष पहिले 24 सालको कुरो हो यो।
ए, अनि तपाईँले डल्फिनको संरक्षणमा लाग्नु
अनि उसले मलाई डल्फिनबाट त्यसरी अब डल्फिन मार्ने कुरै नै भएन, हामी फर्केर घरतिर आउनु लागेको छ, अरे बाटाभरि डल्फिनबारे मलाई जानकारी दियो उसले। र उसले भन्यो म तिमीलाई गएर के किताबहरू पठाइदिन्छु, अध्ययन गर, यसलाई बचाउनुपर्छ, तपाईँहरूले त्यो त अमूल्य चिज हो, सारा विश्वमा नै अमूल्य मान्ने चिज भन्नुहोस्।
अवश्य।
यो शिक्षा दिने पनि त्यही अमेरिकन पछि मलाई।
अहिले कति छन् डल्फिन तपाईँले हेरचाह गरिरहनु?
डल्फिन सर यस्तो डल्फिनमा मैले त्यसपछि लगत गरेको 17-18 वर्षमा डल्फिन बचाउन लागेको। त्यहाँको सबभन्दा पहिले त्यहाँका नदी किनारका मानिसहरू जम्मा गरेँ मैले, हामीले यसलाई गभर्मेन्टमा दर्ता गऱ्यौँ। यसको उपकेन्द्र 14वटा त हामीसँग उपकेन्द्र छ, भनेपछि आज 1000 उपकेन्द्रहरू त्यसका सदस्य बनाइकन तिनीहरू सबै डल्फिन संरक्षणमा लागेको छ।
के छ उपकेन्द्र
डल्फिन मार्न बिल्कुल पटक्कै बन्द छ, पहिले मारिन्थ्यो र बच्चाहरूलाई पनि समात्ने छोप्ने खेल्ने त्यो पनि छैन। र त्यहाँ अरू एउटा चलन के थियो भनेदेखिलाई विद्यार्थीहरू छुट्टीको टाइममा गएर जो डल्फिन आइरहेका हुन्छ असारसँग गुले लग्यो, फेरि तिनले पनि निशाना हान्थे डल्फिनलाई, ल तिम्रो निशाना राम्रो कि मेरो निशाना भनेर, चरा मार्ने होला डल्फिनलाई निशाना हान्ने, दुइटै चिजहरू एक प्रकारको चोरी सिकार हो, चोरी सिकार हो, यो हुन्थ्यो त्यहाँ।
डल्फिनलाई
यसलाई बचाउनलाई जब हामीले गुलेली जम्मा गऱ्यौँ, गुलेली जम्मा गरेपछि ती विद्यार्थीहरू गुलेली बुझाउन हाम्रो अफिसमा आउँथ्यो, कहिले म हुँदैन थिएँ घरमा, त अनि मेरो नाम उनलाई थाहा थिएन, अब त्यो गुलेली कसलाई बुझाउने उनीहरूले, र वरपरको छिमेकीलाई थिएन, यहाँ गुलेली जम्मा गर्ने एउटा बुढो मान्छे थिए, गुलेली बाजु कहाँ छ उनीहरूले भेटाइदियो न हामीलाई भनेर सोध्थ्यो उनीहरूले। र म आएपछि तिनीहरूले भन्थ्यो, ए तिम्रो त गुलेली बाजे नाउँ राखेको छ केटाहरूले, तिम्रो नाउँ थाहा छैन, नाउँ भनिदिए पो हुन्थ्यो, यिनीहरू सबले गुलेली बाजे भने त्यसैदेखि मलाई त्यो बच्चाहरूले गुलेली बाजे गुलेली सबैले मलाई मेरो नाउँ भन्दा जता गुलेली बाजे भन्ने गर्छन्, मलाई राम्रो पनि लाग्छ त्यो उनीहरू।
चिन्छ। भनेपछि त्यो क्षेत्रमा त जहाँ तपाईँ काम गर्नुहुन्छ भन्न अहिले क्रियाशील हुनुहुन्छ, कति जति छन् डल्फिन अहिले?
हजुर,
कति प्रशस्तै छन्?
डल्फिन यसमा अहिले सर डल्फिनको बारेमा अलि पहिले हामीले गर्नेखेरि मोहना नदी र मोहना नदीको सहायक नदी, मोहना नदी भनेको यो भारत र नेपालको सिमाना पऱ्यो, अनि यसका सहायक नदी जम्मै नेपालबाट जान्छ, हाम्रो चुरीबाट जान्छ।
हजुर हजुर।
त्यसमा हामीले गर्नेखेरि 130 डल्फिन गऱ्यौँ। साथै उतिको वैज्ञानिक तरिका पनि नहोला, यो गर्ने तरिका र लगेर मैले पटना युनिभर्सिटीको प्रोफेसर डाक्टर सिन्हालाई जो डल्फिन विशेषज्ञ हुनुहुन्छ उहाँ कहाँ गएर हामीले सल्लाह गरेर उहाँले 130लाई भने ओके हो 130 हो, मैले फोटो पनि भिजुअल पनि लगेर गएँ। र त्यसपछि त्योभन्दा पहिले डल्फिन मारिन्थ्यो, त्यो माछाको धोकामा मारिन्थ्यो। त्यसपछि जब हामीले यो केन्द्र उपकेन्द्र खोल्यौँ, मानिसमा सचेतना कार्यक्रम जगाएपछि मान्छे पटक्कै डल्फिनलाई नै मार्न बन्द गरे। गरेर अनि त्यहाँ चाहिँ संरक्षण गर्नुपर्छ भन्ने एउटा पुरा आफ्नो समाजमा नै उनीहरूले एउटा यस्तै वातावरण तयार गरेको थियो। अब आजभोलि डल्फिन मारिनु भने त कुरै छैन, कल्पनै छैन त्यो, सबले डल्फिन भन्ने चिज चिन्छ। अब यसको सङ्ख्या के भन्ने कुराहरू हामीले डल्फिन बारेमा भन्ने कसैले पत्याउँदै नपत्याएन। अनि त्यहाँको फोटो खिचेर भिजुअल बनाएर पटना युनिभर्सिटीमा लगेर मैले देखाएँ, काठमाडौँ ल्याएर दिएँ, काठमाडौँ ठाउँ ठाउँमा देखाएपछि यिनीहरू अलिअलि चासो बढ्यो।
देखाएपछि
चासो भएर जान लागि यिनीहरू जान लागि देख्न लागि डल्फिनको फोटो हेरेपछि पत्यायो यिनीहरूले।
अनि यो संरक्षणको लागि नि सरकार कतिको सचेत छ, कतिको क्रियाशील छ, कतिको सहयोग गर्छ तपाईँहरूलाई
हजुर, अब अहिले सरकारले राम्रो ध्यान दिएको छ अहिले हालै 1-2 वर्षदेखि।
हो? ए
जस्तो उदाहरणको लागि म भनौँ, अहिले सरकारले आयुषले हामीलाई आर्थिक सहयोग पनि गरिरहेको छ। नेपाल सरकारको वन मन्त्रालय अनि अरू संस्थाहरू आवजात गर्छन्, जान्छन्, हामीलाई सोध्छन्, हामीसँग सम्पर्क गर्छन्। अब अहिले यहाँले थाहा पाउनुभयो होला, अस्ति भर्खरै राष्ट्रपतिले त्यत्रो पुरस्कार मलाई संरक्षण पुरस्कार प्रदान गर्नुभयो, रकम ठुलो रकम, त्यो रकम हाम्रो लागि धेरै नै काम आउँछ अहिले त्यहाँ संरक्षणमा छ र सरकारले अब राम्रो ध्यान दिइरहेको छ, यसलाई बचाउनुपर्छ।
हजुर।
हामीले सरकारले धेरै पटक यसलाई अनुरोध गरेका हौँ। पहिले सरकारले बिल्कुल नै ध्यान दिएको छैन। अब सरकारले 2 वर्षदेखि म देख्न लागेको छु, हामीसँग आउने, हामी कहाँ आउने, हेर्ने, जाँच्ने र तिमीलाई के चिजको आवश्यकता छ भने सोध्ने सरकार पठाउनुहुन्छ।
अनि तपाईँको उमेर 82 वर्ष भन्नुभयो होइन, कसरी यति क्रियाशील हुनुहुन्छ जीवनमा बताइदिनुहोस् न, हामी पनि सिकौँ न अलिकति।
हजुर, अब यो त सर यसमा त के हो भने अब मान्छेमा जब इच्छा हुन्छ भने मान्छे आफै क्रियाशील हुँदो रहेछ।
हजुर हजुर। ए
म 82 वर्षको भएँ, अझ पनि म दिनको कमसेकम गाउँमा 7 किलोमिटर 8 किलोमिटर हिँड्छु, यही काठमाडौँ हिँड्छु म दिनको।
दिनको
म अहिले सायद जाँदाखेरि अघि मलाई ढिलो भयो, जाम भयो, अहिले म जाँदाखेरि म पैदल जाने सोचिरहेको छु।
कहाँसम्म जानु?
यहाँसम्म योसम्म म बसेको डेरा छ, मेरो छोरा बस्छ त्यहाँ, यो त्यसलाई भन्छ बिर्सिन्छ नि, यो कलङ्की, कलङ्की 7 मेरो 7 किलोमिटर यहाँबाट होला।
यो तिनकुनेबाट कलङ्कीसम्म अब तपाईँ हिँडेर जानुहुन्छ?
अनि म पैदल जान्छु अहिले। म पैदल हिँड्नु भने कसो कसो मलाई अप्ठ्यारो लाग्छ। मलाई सुगरको बिरामी छ, सुगरलाई बिरामी औषधि खान्छु, तर मलाई डक्टरले भन्छ तिमी जति सक्यो हिँड्ने गर।
हजुर।
खेल पनि खेल्थेँ, अब खेल खेल्नु त अब अलिकति उमेर भएन।
अनि हिँड्ने बाहेक अब त्यो यस्तो संरक्षण यस्तो काममा लागेपछि अलि मतलब यो मानसिक रूपमा पनि अलिकति फोकस्ड होइन्छ कि काममा, अनि त्यसले गर्दा पनि मानिस हो?
हुन्छ हुन्छ हुन्छ, त्यो हुन्छ। त्यो छ। फेरि मलाई अलिक पढ्ने लेख्ने, मैले किताब पनि लेखेको छु, डल्फिनबारे 2टा किताब लेखेको छु।
हजुर
लेखहरू मेरो कान्तिपुरमा पनि छप्छ, राष्ट्रिय पत्रकारितामा इन्डियामा पनि छप्छ।
हजुर।
त्यो सोख पनि छ मलाई, पढ्ने पनि गर्छु। त्यो आनन्दसँग मेरो जीवन कटिएको छ।
अनि खानपानमा?
खानपिन छ, म ड्रिङ्क गर्दैन, बिडी सिगरेट खाँदैन, तमाकु खाँदैन, खानपिन साधारण त त्यही हो जो हाम्रो घरमा चल्छ।
हजुर हजुर।
एउटा किसानको बच्चाले जस्तो खाने हो, अलि दुध दही त चल्छ, भैँसी पालेको छ घरमा, अरू ठिकै छ।
हस् भोजराज श्रेष्ठजी, यहाँको त्यति मिठो नाम गुलेली बाजे है, त्यसलाई लिएर अब तपाईँ केही दिनमा नै फर्कँदै हुनुहुन्छ होइन कैलाली।
हजुर,
यहाँको चाहिँ यो वन वातावरण होइन को संरक्षण, वन्यजन्तुको संरक्षणमा यो पुरस्कारले यहाँलाई अझ हौसला पनि दियो होला पक्कै पनि है।
हौसला दियोस्, हौसला दियोस्।
अझ हामी चाहिँ यहाँका भावी वर्षहरूमा चाहिँ अझ यहाँ चाहिँ यो क्षेत्रमा अझ क्रियाशील भएर लागेको र यो देशको वन वातावरण र वन्यजन्तुको संरक्षणमा यहाँका भावी दिनका सफलताको कामना गर्दै आजको लागि हामी बिदा लिउँ। नमस्कार।
धन्यवाद, नमस्कार।